म आँखै देख्दिनँ, म के गर्छु, घरबाट हाम फाल्छु कि के गर्छु, पहिले पनि केही न केही दुर्घटना भएको छ, मैले कुरा गर्ने मान्छे नै कोही पनि छैन, झगडा परेको छ, एक्लै छु भनेर एकदमै के रुँदै फोन गरेका थियौँ कि। तर त्यो सिङ्गो रामायण नै कण्ठ पार्ने भनेको पनि अर्को एउटा टेक्निक चाहिँ छ है, संसारमा हुँदै हुँदैन, छँदै छैन भन्ने चाहिँ होइन।
ए हजुर।
जापानबाट त्यो प्रतिपादित भएको एउटा टेक्निक छ।
ए
र विजय शाहीलाई त्यो नेल्सन भन्ने व्यक्तिले तिमीले यो प्रयोग गरेको फर्मुला के फोटो रिडिङ हो भनेर पनि भनेको छ है, फोटो रिडिङ टेक्निक हो भनेर पनि भनेको छ। तर अहिले होइन, मेरो त डिभाइन पावर हो। र लिखुरे मान्छेलाई त्यो कापेका बेला 5-7 जनाले पनि पकड्न सक्दैन, थाहा छ नि त हामीलाई।
सकिन्न। हो।
त्यो चाहिँ के हो त, क्षमता बढ्दो रहेछ, शारीरिक क्षमता भने जस्तै मानसिक क्षमता पनि बढ्छ त्यो कन्भर्जनको अवस्थामा।
हजुर।
त्यो रिपोर्टर्स क्लबमा पनि उनले के गरे, गर्छन् गरे, घुमे, यताउति गरे, सुँगे होइन, जुत्ता सुँगे, के के गरे, चाचा चुचु गरे, तपाईँले भने जस्तै।
हो हो।
अब यसलाई चाहिँ हामी कन्भर्जन डिसअर्डर अथवा डिसोसिएटिभ डिसअर्डर अथवा धेरैले बुझ्ने भाषामा चाहिँ हिस्टेरिया भनेर भनिन्छ।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ सर?
अहिले यो कोरोनाको सङ्क्रमण प्रकोपको कारणले गर्दा अलिकति मनोसामाजिक समस्या पनि बढ्दो छ होइन।
हजुर
हाम्रोमा भिजिट गर्ने क्लाइन्टहरू पनि बढ्दै जानुभएको छ।
हजुर
स्वाभाविक हो, यस्तो विपत्ति पर्दा चाहिँ मानसिक स्वास्थ्य समस्या पनि बढेर जान्छ।
हजुर
अनि अलिकति हाम्रो व्यस्तता चाहिँ अहिले यही हाम्रै फिल्डमा होइन, सेवा दिने फिल्डमा नै बढिरहेको छ।
हजुर हजुर। आज हामी खास गरी विजय शाही, जसले आफूलाई मेमोरी किङ भनेर चिनाउन खोज्दै हुनुहुन्थ्यो, उहाँको विषयमा यति बेला धेरै चर्चाहरू छन् सामाजिक सञ्जालदेखि ठुला मिडियासम्म। तपाईँ एकजना मनोविद भएको नाताले सर, पछिल्लो समय यो विजय शाहीलाई कतै मानसिक रोगी हो कि भन्ने खालको शङ्का उपशङ्काहरू पनि देखिन थालेका छन्। तपाईँ कसरी बुझ्नु भएको छ सर?
स्वाभाविकले हामीले पनि उदाहरण दिँदाखेरि, तुलना गर्दाखेरि जसले अव्यवहारिक कुरा गर्छ, अस्वाभाविक व्यवहार गर्छ, अस्वाभाविक क्रियाकलापहरू देखाउँछ, त्यस पछाडि सत्यताहरू हुँदैन भने त्यस्तो अवस्थामा त हामीले हेर्ने डायग्नोसिस गर्ने नै त्यही हो है।
हो हजुर हजुर
एकदमै स्पष्ट भाषामा भन्दाखेरि कोही व्यक्तिले अस्वाभाविक व्यवहार गर्छ होइन, अस्वाभाविक क्रियाकलाप देखाउँछ, त्यसमा सत्यता छैन, व्यावहारिकता छैन, पटक पटक ढाँट्छ, घमण्ड गर्छ होइन भने त्यस्तो अवस्थामा चाहिँ त्यो मान्छे समस्याबाट ग्रसित छ भनेर नै हामीले त्यसरी अनुमान गर्ने हो जहाँ पनि है।
हजुर। सर, यो विजय शाहीले डेमो प्रस्तुत गर्दा कतै चाचाचुचु गरेको, कतै चाहिँ कसरी बसेको, अलि अस्वाभाविक हिसाबले उठेको हिँडेको, यी सबै लक्षणहरू मानसिक रोगभित्रका केही लक्षणहरू पर्छन्?
एकदमै एकदमै तपाईँलाई एकदमै बुझ्ने उदाहरण दिउँ।
हजुर
तपाईँहरूको पश्चिममा अझ बढी हुन्छ होला।
हजुर।
छात्राहरू विशेष गरी केटीहरू स्कुलमा अथवा गाउँघरमा चाहिँ कराउने, चिच्याउने, लडिने, धामी बसे जस्तो बस्ने, प्यारालाइसिस हुने, आफूले आफूलाई नै छितोर्ने, माटो साटो ढुङ्गा जे भेट्यो त्यही खाइदिने होइन, दौडिने, यस्ता अस्वाभाविक अथवा धामी बसे जस्तो बस्ने, फरक स्वरमा बोल्ने, यी व्यवहारहरू देखाउनुहुन्छ।
हो, हुन्छ सर। हो हो। हजुर हजुर हजुर। यो विजय शाहीको केसमा पनि लागू भयो।
पक्कै थाहा छ नि, लागु भयो, किनभने उहाँ त्यो रिपोर्टर्स क्लबमा पनि उनले के गरे, गर्छन् गरे, घुमे, यताउति गरे, सुँगे होइन, जुत्ता सुँगे, के के गरे, चाचा चुचु गरे, तपाईँले भने जस्तै।
हो हो।
अब यसलाई चाहिँ हामी कन्भर्जन डिसअर्डर अथवा डिसोसिएटिभ डिसअर्डर अथवा धेरैले बुझ्ने भाषामा चाहिँ हिस्टेरिया भनेर भनिन्छ। यो एक किसिमको मनोवैज्ञानिक समस्या हो।
ए
तपाईँको पश्चिमहरूतिर एकदमै धेरै छ यो समस्या है।
सर, विजय शाही जब मिडियामा प्रस्तुत हुँदै थिए केही महिना अगाडि, भाग्य न्यौपाने, कृष्ण कडेल र ऋषि धमला जस्ता मिडियाका उच्च ओहदाका व्यक्तिहरूले समेत उहाँलाई डेमो देखाउनु भएको थियो विजय शाहीले। त्यति बेला एकजना मनोविद भएको नाताले तपाईँलाई केही शङ्का उपशङ्काहरू केही थियो सर उहाँमाथि?
अब एकदमै अब क्षमता नै हुँदैन संसारमा भन्ने त होइन, क्षमता त हुन्छ।
अनुमान गर्न सकिन्थ्यो केही कुराहरू? हजुर हजुर हजुर
मेमोरी टेक्निकहरू हुन्छन्, मेमोरी टेक्निकहरू, सुपर लर्निङका टेक्निकहरू प्रयोग गरेर वर्ल्ड रेकर्डै राखेका छन् मान्छेले, गरेकै छन् होइन, आफ्नो सम्झिने क्षमतालाई मान्छेले बढाएकै छन्।
हजुर हजुर
त्यसमा त शङ्का नै गर्नुपर्ने हुँदै हुँदैन। संसारमा यो नहुने कुरा हो भनेर त म भन्दिनँ, हुनसक्छ, गर्न सकिन्छ है।
हजुर हजुर हजुर।
र अर्को कुरा चाहिँ पहिले पनि त्यो विजय शाहीको बुबाले चाहिँ यसलाई चाहिँ अलिकति दैविक शक्ति छ भन्ने कुरा गर्नुहुन्थ्यो है।
हो हो
त्यो हेर्दा पनि र मान्छेले यहाँ जोड्नु, तपाईँले अलिकति शिक्षापद बनाऊ यो हाम्रो कन्भर्सेसनलाई जुन भन्नुभएको थियो एकदमै राम्रो कुरा हो।
हजुर हजुर सर।
हाम्रो समाजमा चाहिँ त्यही समस्या, त्यही कन्भर्जन देखा पर्दाखेरि चाहिँ मान्छेले के भन्छन् त भन्दाखेरि देउता चढ्यो, देउता आयो, काली माता आयो, देवी माता आयो, कुलदेउता उत्रिए, यसलाई चोखो नितो गरिदिनुपर्छ होइन, यसलाई चाहिँ हाम्रो घरमा हाम्रो टोलमा चाहिँ देउता आउँछ, कुलदेउता आउँछ, अगरबत्ती सुँघाउनुपर्छ, जुठो खान दिनु हुँदैन भनेर गर्ने गरी सम्मान गर्ने गरिन्छ नि त।
हो हो। हजुर हो। हजुर। हजुर।
वास्तवमा त्यो चाहिँ के हो रहेछ त? रोग रहेछ।
हजुर।
त्यो रोगको अवस्थामा चाहिँ मान्छेले के गर्छ भन्दा अलिकति क्षमता पनि बढेर जान्छ। बुझ्ने एक दुईवटा उदाहरण दिँदाखेरि त्यो कन्भर्जनको अवस्थामा आइसकेपछि शारीरिक क्षमता पनि बढ्छ र लिखुरे मान्छेलाई त्यो कापेका बेला 5-7 जनाले पनि पकड्न सक्दैन, थाहा छ नि त हामीलाई।
हजुर। ए सकिन्न। हो।
त्यो चाहिँ के हो त? क्षमता बढ्दो रहेछ, शारीरिक क्षमता भने जस्तै मानसिक क्षमता पनि बढ्छ त्यो कन्भर्जनको अवस्थामा।
हजुर।
बुझ्नुभयो है मैले भने, शारीरिक क्षमता पनि बढ्छ, मानसिक क्षमता पनि बढ्छ।
हजुर। हजुर।
त्यो कन्भर्जनको अवस्थामा पुगिसकेपछि मान्छे सबकन्सियस माइन्डमा जान्छ। हामी सबैलाई थाहा छ कन्सियस माइन्ड हुन्छ अनि सबकन्सियस माइन्ड हुन्छ।
हजुर।
अहिले हामी कन्सियस माइन्डमा छौँ धेरै जस्तो।
हजुर।
त्यो सबकन्सियस माइन्डमा गएका बेला चाहिँ के हुन्छ, उसको क्षमता चाहिँ बढ्छ भन्ने गरिन्छ। कन्सियस माइन्डको 10% क्षमता हुन्छ भने सबकन्सियस माइन्डको चाहिँ 90% क्षमता हुन्छ। र त्यस्तो अवस्थामा एकदमै पुरानो पुरानो कुरा पनि भन्न सक्ने होइन, यादमा आउने होइन, अनि कहिलेकाहीँ चाहिँ उसमा भित्र भएका कुराहरू, एजुकेसनका कुराहरू पनि एकदमै के हुन्छ त्यो विस्फोट हुने अस्वाभाविक तरिकाले है।
हजुर। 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 अस्वाभाविक तरिकाले।
जस्तो उदाहरणको लागि मैले धेरैलाई दिने उदाहरण, तपाईँले पनि भिडियो हेरेँ भन्दै हुन्थ्यो, हामी 10 क्लास 8 क्लासमा पढ्थ्यौँ है, इङ्ग्लिस हामीलाई गाह्रै लाग्थ्यो विशेष आईलाई जस्तै।
हो। हजुर। हजुर। हजुर।
अनि एकजना साथी हुनुहुन्थ्यो, अनि हाम्रो त्यो इङ्ग्लिस पढाउने टिचर चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो, कुटिहाल्नुहुन्थ्यो जानेन भने तनाव हुन्छ क्या।
हजुर। हजुर।
यो वास्तवमा कन्भर्जन डिसअर्डर भनेको तनावको कारणले गर्दा हुने हो होइन, विशेष सिचुएसनमा देखिन्छ त्यो समस्या बढी।
हो। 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 हजुर।
अनि क्लास सुरु हुनुभन्दा अगाडि, त्यो इङ्ग्लिस क्लास सुरु हुनुभन्दा अगाडि कहिलेकाहीँ बेला बेलामा, सधैँ त हुँदैन, कहिलेकाहीँ चाहिँ उहाँ काप्नुहुन्थ्यो।
ए
काप्दाखेरि चाहिँ इङ्ग्लिस फटफट बोल्नुहुन्थ्यो कि, कसरी धारा प्रवाह आउँथ्यो कि उहाँमा, अचम्म।
ए
टिचर पनि माखाने कि, टिचरलाई पनि एकदमै त्यस्तो खालको कि। अनि त्यसलाई नि मान्छेले अब कसरी अनुमान गरे त, कसरी आयो त त्यो जान्दै, अरू बेला जान्दै नजान्ने मान्छे त्यतिखेर चाहिँ कसरी इङ्ग्लिस बोल्छ भन्दा देउता आएर बोले।
दैविक शक्ति जस्तो। हजुर।
हामीले भन्ने त त्यही हो नि त, देउताले प्रवेश गर्यो होइन, सरले सधैँ दुःख दिन्थे, अब दुःख नदियोस् भनेर चाहिँ के गरे, उसलाई चाहिँ देउताले चाहिँ कल्याण गरे भनेर भन्छ नि त मान्छेले होइन।
हजुर। हो। सर यो हजुर पछिल्लो समय यो विजय शाहीले प्रयोग गरेको यो डिभाइन पावर भन्ने शब्द छ नि सर, खासमा यो शब्दको खास परिभाषा चाहिँ के हो सर?
त्यही नै अलौकिक शक्ति, नदेखिने, थाहा नै नहुने, फुमन्त्र गरेर आउने, कसैलाई देवी देउताले दिने भन्ने त्यसमा कुनै पनि साइन्स छैन।
हो हो।
त्यही रोगलाई, वास्तवमा त्यही रोगलाई, त्यही समस्यालाई नै मान्छेले दैविक शक्ति भनेर बुझेको चाहिँ त्यो हो है।
ए
पश्चिममा विशेष गरी म भिडियो हेर्छु पश्चिमको, एउटा आमामा त्यो समस्या देखियो, प्रहरीहरू आएर त्यो छाउघर भत्काए होइन, त्यो भिडियो छ है, मैले पनि त्यसलाई कलेक्सन गरेर राखेको छु।
हजुर। हो। हो। हजुर। हजुर।
अनि त्यो छाउघर भत्काइसकेपछि त उहाँको त्यो पहिलेदेखिको विश्वास होइन, सानैदेखिको विश्वास, छाउघरमा बस्नुपर्छ, छाउघर त्यो छु गर्नु हुँदैन, छुनु हुँदैन, अब घर भत्कायो भनेपछि त अब अनिष्ट हुने भयो भनेर डर भयो त्यो आमालाई।
हजुर। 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 हो।
अनि त्यो आमा काप्न थाल्नुभयो। काप्दाखेरि त्यस्तै त्यो देउता बोले अथवा धामी बसे जस्तो कोही व्यक्ति आएर बोले जस्तो गरेर के गर्न थाल्नुभयो, बोल्न थाल्नुभयो, तिमीहरूलाई अनिष्ट हुन्छ, यसो गर्यो उसो गर्यो भनिसकेपछि मान्छेले के बुझे भन्दा देउता आएर नै आमा बोलिन्।
हजुर।
वास्तवमा त्यो चाहिँ के हो त? रोग हो, कन्भर्जन डिसअर्डर हो। यस्तै रोगलाई चाहिँ मान्छेले दैविक शक्ति, डिभाइन पावर, काली माता भनेर व्याख्या गर्ने गर्छन्। हाम्रो समाजले पनि त्यसलाई विश्वास गर्छ, तर वास्तविकता चाहिँ त्यो होइन, त्यो चाहिँ रोग हो भनेर चाहिँ हामी बुझ्नुपर्छ।
हजुर।
र कसैले डिभाइन पावर छ भनेर कसैलाई रणभुल्ल बनाउन खोज्छ भने त्यो एक किसिमको ठगी नै हो होइन। किनभने ममा डिभाइन पावर छ भन्नेपछि त उसकोमा मान्छेले पत्याउने भयो नि त, म एक्स्ट्रा छु, म अर्डिनरी छु, मलाई चाहिँ देउताले शक्ति दिएका छन् भन्ने बित्तिकै उसले के भन्नै परेन, कुनै प्रमाण देखाउनै परेन होइन। सजिलै मान्छेले के गर्ने भयो, विश्वास गर्ने भयो, उसको अगाडि आएर सरेन्डर गर्ने भयो, ढोक्ने भयो, अगरबत्ती बालिदिने भयो, उसको त क्षमता व्यक्तित्व त बढेर गयो, एकाएक त्यो रातारात हिट हुने भयो।
हजुर। हो। हजुर। हजुर।
त्यस्ता माताहरू पनि हाम्रो समाजमा धेरै छन् है। वास्तवमा चाहिँ त्यो चाहिँ रोग हो भनेर हामीले बुझ्नुपर्छ। त्यसमा कुनै पनि साइन्टिफिक रिजन होइन देखाउन सक्ने, प्रमाणित गर्न सक्ने त्यस्तो केही पनि हुँदैन। त्यो भएर यस्तो अन्धविश्वासको पछाडि हामी लाग्दैनौँ। तर हामी नेपालीहरू चाहिँ के गर्छौँ, यस्तै अन्धविश्वासको पछाडि, भाग्यको पछाडि अल्छी छौँ कि हामी नेपालीहरू।
हजुर।
जस्तो विजय शाहीले आधिकारिक रूपमा 140 जना विद्यार्थीलाई चाहिँ उसले ठग्यो अरे, 5-5 हजार उठायो अरे भन्ने चाहिँ आएको छ होइन बाहिर।
हजुर। हो। हो। हो।
अब हामी के सोच्यौँ भन्दाखेरि विजय शाहीमा त समाज क्षमता छ भनेर चाहिँ मिडियाले ल्याइदियो। अनि ती पैसा बुझाउनेलाई पनि के लाग्यो भन्दा अब एका रातारात त म नपढिकन म के हुने भएँ, पास गर्न म जान्ने भएँ, अङ्ग्रेजी फटफट बोल्न सक्ने भएँ, खतरा क्षमता हुने भयो भन्ने आशले पैसा बुझाए भरे उसको त अङ्ग्रेजी पनि राम्रो रहेछ।
हो हो सर।
अनि ठोस पऱ्यो नि त उनलाई, केही छ योसँग पछाडि योसँग पछि लाग्यो भने त केही हुन्छ भन्ने हिसाबले पैसा पठाइसकेपछि अब उसले त केही गर्न सक्दो रहेनछ, भाषा पनि यहाँ राम्रोसँग जान्दो रहेनछ भन्ने पछि चाहिँ उनीमा चोट लाग्यो, आघात पर्यो।
हजुर हजुर हजुर
अब पहिले पहिले भन्थे अरे बुबा आमाले होइन, आफ्नो छोराछोरीलाई गाली गर्दा विजय शाही देखिस्, विजय शाही जस्तो बन्नुपर्छ भन्थे अरे कि।
हजुर हजुर।
अब अहिले उल्टो आफ्नो छोराछोरीले विजय शाही जस्तो भन्नुहुन्थ्यो, देख्नुभयो त विजय शाही भनेर उल्टै बुबा आमालाई थर्काउन थालेछन् अरे भन्ने कुरा।
हो। यही प्रसङ्गमा नि सर, विद्यार्थीहरूको प्रसङ्गमा कुनै दिन यस्तो समय पनि आयो नेपालमा कि विद्यार्थीहरू कलेज पढ्दै गरेका विद्यार्थीहरू, स्कुल लेभल पढ्दै गरेका विद्यार्थीहरू विजय शाही जस्तै मेमोरी किङ बन्नुपर्छ भन्ने एक प्रकारको त्यो हल्ला चलेको थियो, पैसा पनि उठाइयो, ओहो यस्तो पनि हुँदो रहेछ, यति धेरै क्षमतावान पनि मान्छेहरू हुँदो रहेछन् भन्ने ती विद्यार्थीहरूको मानसिकतामा पस्यो। अब पछिल्लो समय यी सबै गतिविधिहरू हेर्ने हो भने विजय शाही लगभग लगभग फेक रहेछन् भन्ने कुरा नै पुष्टि हुँदैछ। भनेपछि अब ती विद्यार्थीहरू जसले विजय शाहीबाट के सिक्न चाहन्थे, धेरै ठुलो आश गरेका थिए, एक्कासी उहाँहरूको त्यो भरोसा तोडिएपछि ती विद्यार्थीहरूले पनि मानसिक समस्या त परेको छ नि सर है?
यस्तो अब जतिले पैसा बुझाउनु भयो उहाँहरूलाई त असर गरेको छ, जसले अपेक्षा राख्नु भएको थियो उसले सिकाउने बित्तिकै म पास गर्छु भन्ने सोच राख्नु भएको थियो।
हजुर। हो हो
तर यहाँबाट बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि चुट्कीको भरमा के पनि हुँदो रहेछ है।
हो
जे कुरामा पनि प्रगति गर्नको लागि साधना गर्नुपर्ने रहेछ, मिहिनेत गर्नुपर्ने रहेछ।
हो
एउटा राम्रो गायक बन्नको लागि पनि कसैले सिकाएको भरमा फुमन्त्र गरेको भरमा त्यो गायक बन्दैन, उसले दैनिक रियाज गर्नु पर्यो होइन, साधना गर्नु पर्यो।
हो।
कोही खेलाडी बन्न पनि विजय शाहीले फु गरेको भरमा कोही पनि खेलाडी बन्न सक्दैन, ऊ दौडिनु पर्यो, मिहिनेत गर्नु पर्यो। त्यही भएर संसारमा मिहिनेत गरेपछि मात्रै अगाडि बढ्न सकिन्छ होइन।
हजुर हजुर
त्यो भाग्यमा कसैले फु मन्त्र गरेको बारेमा, कसैले डिभाइन पावर फु गरेको वा बुटी बाँधेको आधारमा यहाँ केही पनि हुनेवाला छैन है। विजय शाहीले चाहिँ बुटी बाँध्न खोजिरहेको थिए, डिभाइन पावर भनेको त बुटी नै हो नि त, बुटी बाँधेर केही पनि हुँदो रहेन रहेछ, साधना गर्नुपर्ने रहेछ।
हजुर हजुर
त्यसरी अल्छी भएर रातारात म चाहिँ चर्चित हुन्छु, रातारात ठुलो हुन्छु, नपढिकन चाहिँ म सबै थोक गर्न सक्छु भन्ने आश राखेर हिँड्यो भने वास्तवमा त्यो मान्छे के हुँदो रहेछ, निराश पनि हुन्छ है।
हजुर
साधना गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ।
हजुर
भाग्य छ भन्दैमा तपाईँको डोकोमा दुध दोहोरो अडिँदैन भन्ने जुन नेपाली उखान छ नि, त्यसलाई नै के गर्नु पर्यो, हामीले कार्यान्वयनमा ल्याउनु पर्यो होइन।
हजुर हजुर
मिहिनेत नगरिकन यहाँ केही पनि हुने वाला छैन।
हजुर।
तर मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि रातारात होइन, अहिले महत्त्वाकाङ्क्षी पनि छन् क्या युवाहरू, छिटै प्राप्त गर्ने, धैर्यता गर्न नगर्ने, कहिले पर्खेर बसोस् होइन, चाँडै आओस्, कहिले मिहिनेत गरोस् होइन, त्यस्तो अहिले जमाना छ।
छिटै प्राप्त गर्न चाहने। हो हो हो।
तर त्यस्तो सोच राख्नुभयो भने तपाईँ चाँडै निराश हुनुहुन्छ, तपाईँमा सिर्जना भन्ने कुरा नै हुँदैन होइन। त्यही भएर हामी नेपालीहरू, मैले पनि यो इन्टरभ्यू दिन थालिसकेपछि मलाई हेरेर धेरैले फोन गरे कि मलाई पनि के भन्यो भन्दा तपाईँ त मेमोरी पावरको बारेमा बोल्नु हुँदो रहेछ, जान्नु हुँदो रहेछ, मलाई पनि त्यस्तो टेक्निक सिकाउनु न, म पनि तपाईँको लोकसेवा पास गर्न मन लागेको छ, म पनि एमबिबिएस गर्न मन लागेको छ भने धेरै अहिले पनि मेसेज छ होइन।
हजुर हजुर हजुर। हो हो हो।
इभन तपाईँको एमबिबिएस गर्ने म क्लास इक्जाम हुँदैछ, के गर्ने होला सर, त्यो फोटो रिडिङको कुरा गर्नुभएको थियो तपाईँले, त्यो चाहिँ सिकाइदिनु न, त्यसको प्रोसेस सिकाइदिनु न भनेर धेरैले मलाई चाहिँ के गरे, फोन गरे।
हजुर। हो हो। हजुर हजुर।
भने मलाई त फोन गरे भने विजय शाहीको पछि त लागेनन् भनेर चाहिँ म भन्न सक्दिनँ, पक्कै पनि लागे है।
हो।
अनि अर्को कुरा हाम्रो, मैले अघि तपाईँ आउनुभन्दा अगाडि एउटा न्युज हेर्दै थिएँ, सेतो पार्टीमा आएको छ, यो अल्छीको कुरा है।
हजुर सर। हजुर हजुर
यी तपाईँको विराटनगरमा शिक्षित ठाउँ नै हो पूर्वको, त्यहाँ चाहिँ एकजना बेलुका मान्छे, एउटा केटो मान्छे आफ्नै गाउँ टोलको एउटा गएछ त्यो अलिक परतिर, उसले के भनेछ भन्दा 24 घन्टामा तपाईँको पैसा डबल बनाइदिन्छु भनेछ भन्नुभयो होला है।
हजुर हजुर हजुर। डोपर पारिदिन्छु। हो हो हो।
यही उदाहरण हामीले दिन खोजेको, मान्छे मिहिनेत कसरी अन्धविश्वासको पछाडि लाग्दो रहेछ अनि कसरी दुःख पाउँदो रहेछ भन्ने उदाहरण के ठ्याक्कै विजय शाहीमा पनि यही लागु हुन्छ।
परेछ। हजुर। हो। हजुर हजुर
अनि म 24 घन्टामा डबल बनाइदिन्छु भनेर गयो, उसले 2,50,000 ल्याएर राख्दैछ अगाडि, ल तपाईँ बाल्टी पानी लिन जानुहोस् भनेर पानी लिन पठायो, उसले त्यो पैसा चाहिँ गोजीमा हाल्यो, त्यो उसमा चाहिँ के गर्यो, कागज ऱ्याप गरेर त्यो गोल्डन खालको पेपरमा चाहिँ राख्दैछ, बुक्क पैसा देख्यो, ल अब तपाईँलाई एउटा सिरिन्ज दिएछ, एउटा केमिकल दिएछ, अब आज चाहिँ खोल्नु हुँदैन, राति भयो, बिहान मात्रै तपाईँले खोल्नुभन्दा अगाडि सिरिन्ज लगाउनु, खोल्दाखेरि तपाईँको पैसा दोबर 5 लाख भएको हुन्छ भनेर छोडेर गयो, पैसा टाप्लेर गयो।
हजुर। हो हो। हजुर हजुर। दोब्बर हुन्छ। हजुर हजुर।
पछि बिहान खोल्दाखेरि त के कागजै कागज।
कागज मात्रै छ।
हेर्नुहोस् त अहिलेको जमाना नि मान्छेले यस्तो विश्वास गर्ने, कसरी डबल हुन्छ पैसा है।
हो। अनि हो।
उसले पनि भन्यो होला मलाई दैविक शक्ति छ, म काप्छु होइन, म चाहिँ बोल्छु, त्यस्तै थियो होला, त्यसमा पनि समस्या होइन हुनसक्छ।
तर विजय शाहीको केसमा पनि सर त्यति ठुला रामायण जस्ता बुकहरू होइन, त्यसपछि ठुल्ठुला डिक्सनरीहरू एकै मिनटमा 2-4 मिनटमा कण्ठ पार्न सक्ने त्यो त अलि असम्भव नै थियो नि सर है।
एकदमै एकदमै कस्तो हुन्छ भन्दाखेरि मैले यो विषयमा धेरै कुरा गरेको छु।
हजुर सर।
हाम्रो कन्सियस माइन्ड हुन्छ, सचेत, कन्सियस भनेको सचेत हो कि अहिले म सचेत छु, यो सचेत अवस्थामा पढ्नेको पनि त लिमिट, आँखा कति छिटो चल्ने भने आँखाको लिमिटेसन हुन्छ, हातको पनि के हुन्छ लिमिटेसन हुन्छ, त्यो गरेर फेरि दिमागमै बस्नु पर्यो, दिमागले क्याच गर्ने पनि के हुन्छ लिमिटेसन हुन्छ।
हजुर। हो हो। लिमिटेसन हो हो हो
एउटा नर्मल व्यक्ति एक मिनटमा 7-8 वटा भन्दा बढी शब्द क्याच गर्नै सक्दैन, त्यही कुराको नि लिमिटेसन हुन्छ है।
हो हो। हजुर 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 सर।
कुरो बुझ्नुभयो नि।
हजुर
अनि वर्ल्ड रेकर्ड राख्नेहरूले पनि त कति एक मिनटमा कति त्यो 54, अहिले नेपालको एकजना केटीले राख्नु भएको छ अरे वर्ल्ड रेकर्ड होइन, एक मिनटमा 54 अक्षर चाहिँ के शब्द चाहिँ के गर्नुभयो उसले सम्झेर वर्ल्ड रेकर्ड राख्नुभयो।
हजुर हजुर। कन् हो
यति त रहेछ नि लिमिटेसन होइन।
हो हो।
अनि यो मेमोरी टेक्निक प्रयोग गरेर चाहिँ के हदसम्म चाहिँ यो सम्झिने क्षमतालाई चाहिँ बढाउन सकिन्छ। यस्ता केही मेमोरी हुकिङ लिङ्किङ के के भन्ने मेमोरी टेक्निकहरू हुन्छन् होइन, त्यो किताब पनि पाइन्छ, त्यो हेरेर तपाईँले प्र्याक्टिस गर्नुभयो भने चाहिँ केही न केही तपाईँको सम्झिने क्षमता चाहिँ बढ्छ।
हजुर।
यो कन्सियस माइन्ड हो।
तर त्यो सिङ्गो रामायण नै कण्ठ पार्ने चाहिँ होइन होइन सर?
तर त्यो सिङ्गो रामायण नै कण्ठ पार्ने भनेको पनि अर्को एउटा टेक्निक चाहिँ छ है, संसारमा हुँदै हुँदैन छँदै छैन भन्ने चाहिँ होइन।
ए हजुर।
जापानबाट त्यो प्रतिपादित भएको एउटा टेक्निक छ जसलाई चाहिँ फोटो रिडिङ टेक्निक भनिन्छ।
ए हजुर। ए ए
त्यो अहिले पनि अस्तित्वमा छ होइन। के एकजना व्यक्तिले त्यही फोटो रिडिङ टेक्निक प्रयोग गरेर चाहिँ वर्ल्ड रेकर्ड राख्ने पनि प्रयास गरे, तर त्यो पनि विवादित भयो।
हजुर। त्यसको प्रक्रिया चाहिँ के हुन्छ सर खासमा?
प्रक्रिया चाहिँ के हुन्छ भन्दाखेरि त्यसको उदाहरण तपाईँको कहाँबाट सुरुवात भयो भन्ने कुरा हिस्ट्री नै तपाईँलाई भनौँ, तपाईँ अनलाइनमा पनि हेर्न सक्नुहुन्छ।
हो।
चाइनामा एकजना बालक, सानो बालक चाहिँ यसरी किताब पल्टाइराख्नु भएको रहेछ कि, जसरी विजय शाहीले पल्टाए नि यसरी आफ्नै सुरमा पल्टाइराखेको रहेछ।
हजुर हजुर
उताबाट टिचरले देखिन्, पढ्न छोडेर उसले पल्टाइराखेको छ, तैँले यो के गरेको भनेर सोधिन्। मैले त पढिराखेको छु, कण्ठ गरिरहेको छु भनेर उसले भन्यो।
हजुर।
शिक्षिकाले विश्वासै गरिनन्, लागेन।
लागेन। हो।
अनि कसरी सम्झिस् त लु भन् त भन्दा उसले ए टु जेड डिटो के गर्यो भनिदियो। अनि ऊ पनि चकित भइन्। अलि खोज्दै जाँदाखेरि चाहिँ के पाइयो भन्दा यो चाहिँ फोटो रिडिङ टेक्निक हो।
हो।
फोटो रिडिङ भनेको एक पेजमा जति अक्षरहरू त्यो अक्षरहरू हुन्छन् त्यो शब्द शब्द नपढिकन सिङ्गो फोटोकै रूपमा उसले के गर्छ, ग्रहण गर्छ। जसरी फोटोकपी गर्दाखेरि फ्याट्टै निस्किन्छ भने जस्तै उसले पुरै पढ्नु परेन शब्द शब्द, सिधै ती सबै एक तस्बिर भयो है।
ए हो। परेन, तस्बिर मात्र लिनु पर्यो।
त्यसलाई नै फोटो रिडिङ भनिन्छ। त्यो फोटो रिडिङ टेक्निक प्रयोग गर्दा त छिटो भयो नि त, शब्द शब्द पढ्नु परेन, पाना पल्टाउँदै के भयो त सबै कुरा याद भयो भन्ने कुरा पनि अस्तित्वमा छ।
हजुर। हो। हजुर हजुर
त्यो विषयमा रिसर्च पनि भएका छन्, प्र्याक्टिस पनि भएको छ है।
हजुर हजुर हजुर।
र विजय शाहीलाई त्यो नेल्सन भन्ने व्यक्तिले तिमीले यो प्रयोग गरेको फर्मुला के फोटो रिडिङ हो भनेर पनि भनेको छ है, फोटो रिडिङ टेक्निक हो भनेर पनि भनेको छ। तर अहिले होइन, मेरो त डिभाइन पावर हो, मैले संसारमा कुनै हुँदै नभएका फर्मुला भएका मध्येको कुनै पनि फर्मुला होइन, मेरो नयाँ हो भन्ने कुराहरू गरेको छ होइन।
युज गरेको छैन भन्नुभएको छ। हो हो।
अब त्यो नै अनि एउटा त्यो पनि भन्छ, अर्को चाहिँ मसँग चाहिँ डिभाइन पावर पनि छ, फर्मुला पनि छ भनेपछि त्यो विवादित भयो नि त।
विवादित भयो। हो।
कि फर्मुला छ भन्नु पऱ्यो, फर्मुला छ,
उहाँले चाहिँ सुरुमा चाहिँ म नेपालको शिक्षा प्रणाली नै चेन्ज गर्न सक्ने हैसियत राख्न सक्छु, मलाई साथ दिएपछि भन्ने खालको कुरा गर्नुभएको थियो। त्यो त फर्मुलामा आधारित रहेर होला नि सर, होइन?
फर्मुलामा आधारित रहेर त केही थोरै भए पनि त्यो सम्झिने स्मरण त्यो तरिका उसलाई चाहिँ प्रोसेसलाई चाहिँ अलिकति बढाउन सकिन्छ। तर एकदमै जादु जस्तो चाहिँ एकदमै आमूल परिवर्तन भन्ने कुरा चाहिँ हुँदैन।
ए हो हो।
तर सम्झेर पनि यहाँ धेरै कुरा त केही पनि हुँदैन, क्रिएटिभिटी चाहियो कि अब परिवर्तनको लागि।
हजुर। हो
शिक्षा भनेको त क्रिएटिभिटी हो होइन, सिर्जना हो नि त।
हो हो।
तपाईँले सम्झेर मात्रै सबै कुरा त हुँदैन, बुझ्नुभयो नि।
हुँदैन।
अहिले हामीले जन्मेदेखि नमरिन्जेलसम्म कति कुरा सम्झेका छौँ, छ नि त दिमागमा, त्यो सम्झेका कुराले मात्रै काम गर्छ त गर्दैन।
हो हो हो। गर्दैन।
ममा के हुनु पर्यो, सिर्जना हुनु पर्यो, क्रिएटिभिटी हुनु पर्यो है।
हो हो। हजुर
अनि अर्को कुरा, अब उनले त पढ्न 20 मिनटमा पढे, अब सम्झिन लेख्न 2 घन्टा लाग्छ भने त्यो त काम लाग्यो त एक्जाममा, त्यो व्यवहारिक पनि छैन, व्यवहारिक पनि भएन, सिर्जना पनि छैन उनमा, त्यसले सृजनशील पनि बनाउँदैन, सम्झिने मात्रै कुरा गर्यो।
हजुर। लागे छैन। हजुर हजुर
त्यही भएर त्यो शिक्षाले त्यत्रो ठुलो परिवर्तन ल्याउँछ त्यो टेक्निकले भन्ने कुरा पनि गफ मात्रै हो है। त्यस्तो भन्ने धेरै आयो योभन्दा अगाडि, म चाहिँ शिक्षालाई नै परिवर्तन गर्छु, यस्तो गर्छु उसो गर्छु भन्ने, योभन्दा अगाडि म मेमोरी किङ हो भन्ने अर्को एकजना पनि व्यक्ति थिए, उनले पनि त्यही भनेको सुन्थेँ म होइन।
हजुर। हो हो हो।
तर शिक्षा त के परिवर्तन त खासै आएन।
हजुर।
त्यही भएर स्वाभाविक रूपमा तपाईँले जे सिक्नुहुन्छ प्राकृतिक रूपमा स्वाभाविक रूपमा त्यसले मात्रै तपाईँलाई सिर्जना दिन्छ।
हजुर।
त्यो सिकाइले मात्रै मान्छेलाई क्रिएटिभ बनाउँछ। के भनिन्छ अहिले सिकाइमा भन्दा छोर सिक, बालबालिकालाई मोन्टेसरी भन्ने पद्धति छ कि छोर सिक, छामेर सिक, गरेर सिक, त्यो सृजनशील हुन्छ, त्यसले आइडिया दिन्छ, त्यो परिपक्व हुन्छ भनिन्छ नि।
हजुर। छ, छ। हो। हो।
एक ठाउँमा बसेर त्यो गरेर सिकेको त काम लाग्दैन, त्यो त घोगन्ते जस्तै भयो। विजय शाहीले जुन भनेको छ नि त्यो र घोगन्तेमा कुनै पनि फरक भएन। शिक्षा भनेको त गरेर सिक्ने हो, अनुभव गरेर सिक्ने हो, जानेर सिक्ने हो, छोएर सिक्ने हो, होइन?
हजुर। हजुर।
त्यो पो शिक्षा। अब त्यो बसेर त्यो कण्ठ गरेर त्यो त कण्ठेश्वरी शिक्षा भयो, त्यो मन्टेश्वरी भएन, होइन?
हो। हो। हजुर।
त्यही भएर त्यो शिक्षाले खासै काम गर्दैन। त्यो कुनै नयाँ टेक्निक, सृजनशील टेक्निक, शिक्षालाई परिवर्तन गर्ने टेक्निक चाहिँ वास्तवमा होइन। ती टेक्निकको बारेमा पनि मलाई धेरै ज्ञान छ, मैले पनि प्र्याक्टिस गरेको छु, मैले पनि त्यस्ता म चाहिँ मेमोरी मास्टर हुँ, वर्ल्ड रेकर्डर हुँ भन्नेबाट धेरै ट्रेनिङ पनि लिएको छु, किताब पनि पढेको छु है।
हजुर। हजुर।
त्यही भएर त्यस्ता अल्छीका कुराहरू होइन, रातारात हाइलाइट हुने कुराको पछि होइन, भाग्यको पछि त्यसरी चाहिँ हामी पक्कै पनि लाग्नु हुँदैन।
हजुर। हजुर।
तर अहिलेका युवा पुस्ताहरू होइन, काम गर्न बढी अल्छी, चाँडो रिजल्ट चाहने, महत्त्वाकाङ्क्षी, रातारात चाहिँ हाइलाइट हुन खोज्ने, त्यस्तो कारणले गर्दा नै हामीलाई के गर्छ, निराश बनाउँछ र भोलि विजय शाहीलाई पनि निराश बनाउन सक्छ।
हो।
अहिले उनको जुन टिचरले भनिरहेछन् ऊ शारीरिक रूपमा पनि मानसिक रूपमा चाहिँ समस्यामा छ भनेर भनिराखेका छन् है, होइन?
मानसिक रूपमा पनि हो समस्यामा छ भन्छ। हो।
उनका कुराहरू, उनका गतिविधि हेर्दाखेरि पक्कै पनि।
यो त स्वाभाविकले पनि मानसिक समस्यामा देखिने कुरा त भइहाल्यो है सर।
त्यही भएर जे इमान्दारिता सबैभन्दा ठुलो कुरो, मानसिक रूपमा स्वस्थ रहनको लागि इमान्दारिता चाहिँदो रहेछ। उनले सुरुवातदेखि नै इमान्दारिता चाहिँ के गरेनन्, प्रयोग गरेनन्।
हो। हो।
उनको टिचरले भनेको मैले झुट झुट बोल्दै गएँ, नासा गएँ, यो गरेँ, उसो गरेँ, उसो गरेँ, पछि गएर मलाई टिमले नै यसो गर भनेर भन्यो होइन।
एकपछि अर्को झुट हुँदै गयो। हो।
अनि विजय शाहीकै टिचरले भन्दै थियो यो मान्छे भाइरल हुन खोजिराखेको थियो पहिलेदेखि नै, उसमा भाइरल एकदमै रहेछ है।
यी सबै श्रृङ्खलाबद्ध योजनाहरू थिए है सर। हो।
उसकै टिचरले पछि हिजो मैले हेरेँ, पछि गएर उनले चाहिँ के भनेको छन् भने विजय शाहीमा भाइरल हुने चाहिँ एक किसिमको इच्छा थियो होइन।
हो। हो।
उसले पनि भनेको थियो म भाइरल गर्न त खोजेँ तर यति धेरै चर्चित हुन्छु होला, यति धेरै भाइरल हुन्छु होला, आफूले खनेको खाल्डामा आफै पर्छु होला भन्ने चाहिँ मलाई सोचेको थिएन, अलिकति भाइरल हुन्छ, अलिकति चर्चित हुन्छु भन्ने चाहिँ थियो, तर भन्ने कुरा चाहिँ गरेँ।
हो।
तर हामीले चाहिँ के गर्यौँ भन्दा भन्दा एउटा क्षमता नभएको व्यक्तिलाई चाहिने भन्दा बढी के गर्यौँ, भाइरल बनायौँ।
हजुर।
ती तपाईँको भाग्य नेपालीले इन्द्रेणीमा होइन, तपाईँको माङ्ले बुढा ऋषि धमलाले लेखेका टाइटलहरू हेर्नुहोस् त होइन, यो धरतीमा चाहिँ जन्मेकै छैन अर्को मान्छे भनेर लेखेको छ त्यो इन्द्रेणीमा होइन।
हो। ऋषि धमला जस्ता। हो। हो। हो।
आइन्स्टाइनको फोटो राखेर चाहिँ जोडिएको छ अर्कोले, र उसको टिचरले पनि भनेको अहिले गाली गरिरहेछन् कि आइन्स्टाइनसँग तुलना गर भनेको थियो त मैले भनेर भनिरहेछन् कि
हो। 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 यस सबैको कतै न कतै हात रहँदै गयो सर।
हात रहेछ क्या त्यो युट्युबरले चाहिने भन्दा बढी हाइलाइट गरिदिए होइन।
हो। हो। भयो। हो। हो।
एउटा चाहिँ तपाईँको सब त्यो सिर्जना हो नि त, तपाईँको आइन्स्टाइन भनेको त क्रिएटिभिटी हो नि त।
हो। हो।
अब त्यसलाई चाहिँ त्योसँग तुलना गर्न मिल्छ र मिल्दैन।
मिल्दैन। हो।
अब त्यो चाहिँ तपाईँको त्यो इन्द्रेणीमा धरतीमै जन्मेको छैन,
हो। त्यसरी ठगुवा नै भयो।
तुलना गरिदिने। अनि त्यो कारणले गर्दा पनि उसलाई अलिकति बढी महत्त्वाकाङ्क्षी होइन, बढी त्यो बनाइदियो कि यो कारणले गर्दा पनि यो समस्या ल्यायो।
हो। हजुर। हजुर।
त्यही भएर यो साथी मिडियाका साथीहरू पनि के हुनुपर्दो रहेछ त, यसको क्षमता के हो, यसको ब्याकग्राउन्ड के हो होइन, यसको लगानी के हो, कति यो विषयमा साधना गरेको छ, रोगी पो हो कि होइन, यस्तो पनि रोग हुँदो रहेछ, एकाएक चाहिँ के हुने आफै आउने भन्ने यावत कुरामा चाहिँ हामीले के गर्नु पर्दो रहेछ, ख्याल गर्नुपर्ने रहेछ।
हजुर। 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 हो। ख्याल गर्नुपर्दो रहेछ। हजुर।
ख्याल गरेन भने यसले हामीलाई दुर्घटनातिर पनि निम्त्याउँदो रहेछ।
हजुर।
एउटा अर्को दुर्घटनाको उदाहरण दिँदाखेरि एउटा जेनी कुमार भन्ने हुनुहुन्थ्यो, मानसिक समस्यामा हुनुहुन्थ्यो, तर माता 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 मात्रै भन्दै कि युट्युबर साथीहरू पछि लागे।
हो। हो। नायिका। हो।
अहिले हेर्नु त दुःखद घटना घट्यो नि त।
घट्यो।
त्यही भएर हामीले बुझ्नु पर्दो रहेछ मानसिक पनि रोग हुन्छ, रोग लाग्दा यस्ता अपत्यार्य कुराहरू गर्छ मान्छेले, घमण्ड गर्छ होइन, मान्छेलाई चाहिँ तपाईँको मुर्गा बनाउन खोज्छ।
हो। हो।
अर्को एन्टी सोसियल पर्सनालिटी भन्ने हुन्छ, त्यस्तो पर्सनालिटी भएको मान्छेले त सधैँ ढाँट्नै खोज्छ, ठग्नै खोज्छ है। यस्ता विभिन्न क्यारेक्टरका समस्याका मान्छेहरू हुन्छन् भन्ने कुरा चाहिँ मिडियाका साथीहरूले चाहिँ के गर्नु पर्यो, एकदमै बुझ्न चाहिँ जरुरी छ।
हजुर। सर, विजय शाही यो पछिल्ला केही गतिविधि पश्चात तत्पश्चात 2-4 दिन भयो उहाँ चाहिँ भूमिगत जस्तो देखिनु भएको छैन, उहाँ चाहिँ बाहिर मिडियामा पनि देखिनु भएको छैन, सामाजिक सञ्जालमा पनि अपडेट हुनुहुन्न। स्वाभाविक हिसाबले यी सबै गतिविधिले उहाँले मानसिक समस्या परेको छ भन्ने कुरा हामी बुझौँ। अब उहाँ चाहिँ यो समस्याबाट बाहिरनको लागि सामाजिक रूपमा उहाँ चाहिँ त्यो मानसिक रूपमा व्यक्तिगत रूपमा हरेक कुराले अब विजय शाहीसँग चाहिँ विकल्प के हुनसक्छ सर? मानसिक रूपमा उहाँले चाहिँ मानसिक रूपमा कसरी तयार बन्नुपर्छ?
एकदमै अब के बुझ्नु पर्यो भन्दा कति कुराहरू चाहिँ हन्डर खाएर पनि सिकिन्छ होइन, जानेर पनि सिकिन्छ, उनले पनि ठुलो शिक्षा लिए होलान् होइन।
हो। हो। हजुर।
हामी यो क्षेत्रमा प्रोफेसनमा लागेको व्यक्तिलाई त घृणा गर्दैनौँ, होइन, यसले यसो गर्यो भनेर समस्यामा परेको व्यक्ति छ, जे कारणले गर्दा समस्यामा परोस्, त्यस्ता व्यक्तिलाई हामीले सहयोग गर्ने, उद्धार गर्ने हाम्रो काम हो होइन।
हो। हो, हजुर,
उसलाई घृणा गर्ने, तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर हामी भन्दैनौँ।
हो सर, हजुर,
होला एउटा केटो होइन, महत्त्वाकाङ्क्षा ऊ मात्रै हो नि, ऊ प्रतिनिधि पात्र हो है, यो समाजको एउटा किशोरको प्रतिनिधित्व पात्र हो होइन।
हजुर,
यस्तै युवाहरू धेरै छन्, किशोरहरू धेरै छन्, महत्त्वाकाङ्क्षीहरू होइन, दलदलमा फँसेका छन्, त्यही महत्त्वाकाङ्क्षाले गर्दाखेरि लागु पदार्थमा फँसेका छन् होइन, गलत बाटो अपनाइरहेका छन् है, डुबेका छन्, आत्महत्या गरेका छन्।
हो हो, क्यारेबियन सागरमा डुबेका छन्। यो सबै महत्त्वाकांक्षा।
महत्त्वाकाङ्क्षा घाँटी हेरी हात निल्नु भन्छौँ कि हामी नेपाली उखान। त्यो भनेको के हो भन्दा तिम्रो ब्याकग्राउन्ड के हो, तिम्रो क्षमता के हो, तिम्रो एजुकेसन के हो, यी सबै कुरा बुझ, अनि मात्रै कुनै एउटा यो निर्णय लियो, अनि मात्रै चाहना गर।
हो हो
त्यो पुरा नहुने चाहना गर्छौ भने तिम्रो अथवा घाँटी सानो छ ठुलो हात मिल्छ भने तिमी मर्छौ।
हो,
त्यही भएर आफूलाई बुझ सबैभन्दा पहिले भन्न खोजेको है त्यो।
हजुर,
त्यही भएर अहिलेका युवाहरूले आफूलाई बुझ्दैनन् कि, त्यो कारणले गर्दा पनि कतिपय अवस्थामा समस्या निम्तिरहेको छ।
हो,
अब विजय शाहीको केस गर्दा कुरा गर्दाखेरि ठिक छ, काहीँ काहीँ अलिकति केही क्षमता छ कि भन्ने पनि देखिन्छ कि, केही पढेका छन् होला पक्कै पनि, ती टेक्निक प्रयोग गरेर केही सिकाएको होइन, आफ्ना 13-14 जनालाई सिकाएको अनि उनीहरूले सफल भएको डेमो पनि हामीले हेरेका छौँ होइन।
हजुर, हजुर, हो, हजुर, हजुर, हो, हो,
जिरो एकदमै 0% केही पनि होइन भन्ने कुरा पनि होइन होइन।
हजुर, हजुर,
उनमा केही न केही मेमोरीका टेक्निकहरू उनले सिकेका छन्, त्यसलाई प्र्याक्टिस गरिराखेका होलान् होइन।
हो,
अथवा कहिलेकाहीँ कन्भर्जनको अवस्थामा जाँदा, सबकन्सियसको माइन्डको अवस्थामा जाँदा उनले त्यो किताब जुन जसरी फोटो रिडिङ छ त्यो ती कुरालाई पनि कतिपय अवस्थामा देखाएका पनि होलान्।
हजुर, हो,
हुँदै हुँदैन, हुँदै होइन भन्ने चाहिँ भनिँदैन, संसारमा सम्भव छ होइन, तपाईँले गुगल गरेर हेर्न सक्नुहुन्छ।
हजुर, हजुर, हजुर,
तर जे भए पनि के हुनु पर्यो भन्दा इमान्दारिता चाहिँ एकदमै चाहियो। मेरो स्रोत के हो, मैले मेरो फर्मुला के हो, मैले कसरी गर्न सकेँ भनेर स्पष्ट रूपमा जब बुझाउनुहुन्न नि तबसम्म मान्छेले विश्वासै गर्दैन।
हो,
अहिले चाहिँ त्यो डिभाइन पावर भनेर त्यसको सहारा लिएर होइन मान्छेलाई रणभुल्लमा राख्ने अहिलेको समाज होइन, यो त साइन्टिफिक युग हो।
हो,
पढेका मान्छेहरू छन्, बुझेका मान्छेहरू छन्।
हजुर,
त्यही भएर मैले यसरी गर्न सक्न सम्भव भएँ भन्ने कुरा चाहिँ उनले के गर्नु पर्यो, इमान्दारीका साथ भन्नु पर्यो। मेरो लिमिटेसन यो हो, म यतिसम्म गर्न सक्छु, यतिसम्म गर्न सक्दिनँ होइन, म यत्रो मात्रै हात निल्न सक्छु, ठुलो हात निल्न सक्दिनँ भनेर भन्नु पर्यो, बोलिदिनु पर्यो।
त्यो बोलिदिनु पर्यो सर।
एक नम्बरमा इमान्दार हुनु पर्यो, ढाँट्नु हुँदैन।
हो,
एकचोटिको ढाँट सधैँको ढाँट हुन्छ है। त्यही भएर उसप्रतिको विश्वास त्यति धेरै कम हुनुको पछाडिको रिजन पनि त्यही हो, किनभने उनले कहिले पनि सत्य कुरा होइन, इमान्दार कुरा गरेनन्।
हो,
चाहे त्यो अज्ञानताको कारणले गर्दा होस् अथवा उनको पछाडि लाग्ने उनलाई सजेस्ट गर्ने व्यक्तिहरूको स्वार्थको कारणले गर्दा होस् होइन, त्यो कारणले गर्दा उनलाई अलिक बढी निराश छन् अहिले पक्कै पनि होइन।
हो, हजुर,
अब पहिले त्यो कन्भर रोगै कारणले हो भने त उपचार पनि गर्नु पर्यो होइन, कन्भर्जन नै हो अथवा अरू कुनै खालको त्यस्तो समस्या छ भने पनि के गर्नु पर्यो, उपचार गर्नु पर्यो।
हजुर,
अहिलेको परिस्थितिमा उनमा समस्या छ भने पनि के गर्नु पर्यो, उपचार गर्नु पर्यो। र उनको टिचरले पनि भनिरहेछन् ऊ ध्यान स्यान गर्न कहाँ गइरहेछ अरे होइन, डिप्रेसनमा छ, उपचार गरिरहेछ, हामीले त्यही भएर उसलाई छुट्टै छोडिदिएको हो भन्ने कुरा आइरहेको छ।
हो,
ठिक छ, जे होस् उनको स्वास्थ्य राम्रो होस् होइन, एउटा युवक, नेपाली युवक किशोरको अकालमा उसको ज्यान नजाओस् होइन।
हजुर, हजुर, हजुर।
र हामीले पनि उसलाई चाहिने
त्यस्तो केही त्यस्तो अस्वाभाविक केही व्यवहारहरू पनि प्रस्तुत हुन सक्छन् भन्ने हो सर यो?
पक्कै पनि रोग बढ्दै गएपछि त एकदमै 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 घटनाहरू आवेगमा आएर घटनाहरू घट्न सक्छन्।
हो, जस्तो हामीले जेनी कुँवरको पनि उदाहरण हेऱ्यौँ, लगायत त्यस्ता धेरै छन्। हो,
जस्तो तपाईँको चितवनमा घटना घट्यो है, अब तपाईँको सम्बन्धले गर्दाखेरि अब बोयफ्रेन्डले धोका दियो भनेर चाहिँ राति हिँडेको एकजना बिनाकी सापकोटा भन्ने अहिले अज्ञात छन्।
हो, हो,
अनि मलाई पनि आउँछ कि कहिलेकाहीँ राति, हिजो मात्रै एकजना किशोरीले मलाई फोन गर्नुभएको थियो, आमासँग झगडा पऱ्यो अरे होइन। अनि झगडा परेका बेला चाहिँ म आँखै देख्दिनँ, म के गर्छु, घरबाट हाम फाल्छु कि के गर्छु, पहिले पनि केही न केही दुर्घटना भएको छ, मैले कुरा गर्ने मान्छे नै कोही पनि छैन, झगडा परेको छ, एक्लै छु भनेर एकदमै के रुँदै फोन गरेका थियौँ कि।
हो,
त्यो आवेगमा आएर मान्छे, आवेगमा आएका बेला मान्छेले निर्णय लिनै सक्दैन, दुर्घटना घट्न सक्छ।
हो,
त्यही भएर उत्तेजनामा आवेगमा हामीले कसैलाई गाली गर्नु होइन, नराम्रो भन्नु, खोट मात्रै देखाउनु चाहिँ उपयुक्त होइन। र हामीले के गर्नु पऱ्यो भन्दा समस्या छ र त समस्याको त्यो त्यस्ता लक्षण देखायो क्या उसले।
हजुर, ओहो,
स्वस्थ मान्छेले त त्यस्ता व्यवहार गर्दैन, पक्कै पनि उसमा केही न केही समस्या छ।
हो, छ,
त्यही भएर रोगीलाई, रोगलाई घृणा गर्ने हो, रोगीलाई होइन। यदि विजय शाहीमा त्यस्तो रोग छ भने हामीले रोगलाई घृणा गर्ने हो, विजय शाहीलाई होइन है। यो कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। र सानो कुरालाई एकदमै ठुलो बनाउने, राष्ट्र इस्यु बनाउने, जसबाट चाहिँ कुनै पनि फाइदा छैन, फाइदा नभएको विषयलाई उचालेर पनि केही छ त?
हो, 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 हजुर, छैन सर, हो, हो, छैन, हो,
हामी भन्छौँ नि बुलाई कोट्यायो भने गनाउँछ, त्यो कुट्याएर के फाइदा छ त? त्यसलाई के गरिदिने, बिर्सिदिने, त्यतातिर किन त्यत्रो लगानी गर्ने? तर के मान्छेहरू एकदमै ठुलो चाहिँ हात धोएर लागिराखेका छन्, पछि लागेका छन्, कुनै पनि उपलब्धि छैन, त्यसले कुनै पनि निष्कर्ष ल्याउन सक्दैन।
हो, हो, पछि लागेका छन्, हो, हो, हो,
विजय शाहीमा क्षमता छ भने आउँछ, छैन भने बिलाएर जान्छ।
के ठुलो कुरो भएर हामी जोगिने होइन।
छैन। हो। हजुर।
अनि त्यो चाहिँ कसैले भनेको भन्दामा आँखा चिम्लेर नलाग्ने, मिहिनेत गर्ने, परिश्रम गर्ने, पौरख गर्ने, जे कुरामा पनि तपाईँले मिहिनेत गर्नुभयो, पौरख गर्नुभयो, साधना गर्नुभयो भने अगाडि बढ्नुहुन्छ, गर्नु भएन भने पछि पर्नुहुन्छ।
हजुर। हजुर।
त्यसमा त कुनै सङ्कोचै भएन।
हजुर।
भाग्यको पछि लाग्ने, रातारात 2 लाखको 4 लाख हुन्छ भनेर पछि लाग्ने भएपछि त दुःख पाइन्छ है त।
हजुर। अन्तिममा सर, विजय शाहीको यी सबै कुराहरू बाहिरिसकेपछि स्वाभाविक हिसाबले पनि उहाँका परिवारको सदस्यहरूमा पनि केही मानसिक असरहरू परेको हुनसक्छ है सर?
पक्कै पनि।
हामी एकतर्फी मात्रै कुरा नगरौँ।
ओहो,
अब एकजना मनोविद भएको नाताले, तपाईँ चिकित्सक भएको नाताले उहाँको परिवार लगायत सबैलाई केही सुझाव हुनसक्छ सर?
पक्कै पनि तपाईँको आफ्ना छोराछोरीलाई हेर्नुहोस्, चाहिने भन्दा बढी छोराछोरीको प्रशंसा पनि नगर्नुहोस्। घर परिवारले पनि उचालिदिने काम गर्यो होला, टिचरले त पक्कै उचालिदिने कामै गरे, अहिले पनि देखिन्छ।
हो।
त्यही भएर क्षमता नभएको व्यक्तिलाई चाहिँ उचालिदिनु भनेको त्यो पौडिन नजान्ने मान्छेलाई समुद्रमा गएर हामफाल भने जत्तिकै हो है। क्षमता छैन, उचालिदिएपछि त्यो त गएर हामफाल्छ नि त। केटाकेटीलाई केटाकेटीले जोसाइदिनु भने के हुन्छ? भाइ त सक्छस् सक्छस् त यहाँबाट हामफाल भन्यो भने त हामफाल्छ त, उसमा त ज्ञान दुर्घटना हुन्छ है।
तर दुर्घटना हुन्छ। हो।
ठ्याक्कै त्यही हो। तपाईँको सानो बच्चालाई उसलाई त म लड्छु मर्छु हातखुट्टा भाँचिन्छ भन्ने थाहा हुँदैन है।
हजुर। हो।
तर परिवारका सदस्यले उसको क्षमता छैन होइन, ज्ञान छैन, अनुभव छैन भने त्यत्तिको उचालिदियो भने त बिचरा त्यो हाम फालेर हातखुट्टा भाँचिन्छ।
हजुर।
त्यही भएर त्यस्तो काम हामीले गर्नु हुँदैन, त्यो दोष हाम्रै हो। त्यही भएर हाम्रा प्यारेन्ट्सहरूले, अभिभावकले पनि यो विषयमा चाहिँ के गर्नु पर्यो, ध्यान दिनु पर्यो।
हस्। हजुर।
अघि हामीले उदाहरण दिँदै थियौँ, अब तपाईँका आफ्ना बालबालिकालाई चाहिँ उदाहरण, त्यो विजय शाहीको उदाहरण दिएर त यस्तै हुनुपर्छ भन्यो भने ऊ पनि हाम फाल्छ भोलि, उसले पनि त्यस्तै हत्कण्डाहरू अपनाउन थाल्छ, ढाँट्न खोज्छ, ठग्न खोज्छ।
हजुर। हो। हो। हो।
त्यही भएर सजगता अपनाउनु पर्यो पक्कै पनि।
परिवारबाटै सजगता अपनाऊ। हस्, आज महत्त्वपूर्ण समय दिनुभयो सर, धन्यवाद सर तपाईँलाई।
हुन्छ, धेरै धेरै धन्यवाद।